नेकपा एमाले नामको नक्कली कम्युनिस्ट भनाउँदोले आज प्रदेश स्तरीय कोशी प्रदेशमा दमकमा आफ्नो नाटक मञ्चन गरिराखेको अवस्था छ। जनतालाई दिग्भ्रमित बनाउनको लागि आज कम्युनिस्टको खोल ओरेर नेपालमा नेकपा एमाले आज फेरि पनि सदनमा पनि उही, शक्तिमा पनि उही, सत्तामा बसेर सडकमा पनि दोहोरो चरित्र देखाएर जनताहरूलाई आज फेरि पनि नाङ्गो नाच लगाइराखेको अवस्था छ। आज केराबारी गाउँपालिकाको हकमा सङ्गठनको ऐतिहासिक दोस्रो केराबारी अधिवेशन खुल्ला घोषणा कार्यक्रममा सरिक हुँदै गर्दा म सङ्गठनको र फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई स्मरण गर्न चाहन्छु। हामी केराबारी गाउँपालिकाको बस्तीहरूमा मंगोल दर्शन बाँड्दै हिँड्ने क्रममा मूलवासी मंगोल अनि तमाम जनताहरूलाई भेट्ने साक्षात्कार गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूको आलो डोपहरू हामीले भेट्न सफल भयौँ। उहाँसँग सँगै खाएका, हिँडेका, बसेका, नाचेका, गाएका अग्रज मानवहरू पनि हामीले भेटिराखेका छौँ र उहाँहरूबाट हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन त्यो बेलाको वचनहरू उहाँले बाँड्नुभएको दर्शनहरू अग्रज महानुभावहरूबाट फेरि हामीले दोहोऱ्याएर सुन्न पाउँदाखेरि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले भन्नु भइरहेको जस्तो हामीले अनुभूति गर्यौँ र उहाँले यो केराबारीको उत्तरी मोरङमा धेरै सङ्घर्षका चरणहरूमा धेरै उतार चढावहरूका बावजुद यो मंगोल दर्शनलाई त्यो विषम परिस्थितिमा बाँड्नु भएको इतिहास साँची छ। यो कुरा तपाईँहरूले पनि बुझ्ने कतिले पाउनु भएको होला अवसर, कतिले पाउनु भएको छैन र हामी घुम्दै फिर्दै जाँदाखेरि त्यो घटना परिघटनाहरू फेरि ताजगीपनको रूपमा लिन पाउँदा हामीलाई गर्वानुभूति र भाग्यशाली भएको महसुस गरेको छु मैले। र मंगोल नेसनल अर्गनाइजेसन यति बेला युगले खोजिराखेको छ। मंगोल नेसनल अर्गनाइजेसन अनि मंगोल नेसनल अर्गनाइजेसनलाई समयले खोजिराखेको छ अनि समयले मूलवासी मंगोलहरूलाई पनि खोजिराखेको छ। त्यसै गरी यो प्रकृतिले पनि अपार शक्ति प्रदान गरिराखेको छ। मंगोल नेसनल अर्गनाइजेसन यति बेला अकल्पनीय रूपमा यति उदाउँदो शक्तिको रूपमा अगाडि आइसकेको छ कि मंगोल नेसनल अर्गनाइजेसनको अदृश्य शक्ति यो शासकको कल्पनाभन्दा बाहिरको कुरा छ। आज शासकहरू के गरिराखेका छन्? नाङ्गो नाच नाचिराखेका छन्। म बेलबारीवासी, बेलबारीबाट आज यो केराबारीको चोकसम्म आउँदाखेरि नेकपा एमाले नामको नक्कली कम्युनिस्ट भनाउँदोले आज प्रदेश स्तरीय कोशी प्रदेशमा दमकमा आफ्नो नाटक मञ्चन गरिराखेको अवस्था छ। जनताहरूलाई दिग्भ्रमित बनाउनको लागि आज कम्युनिस्टको खोल ओरेर नेपालमा एक छत्र रूपमा राज गर्ने नेकपा एमाले आज फेरि पनि सदनमा पनि उही, शक्तिमा पनि उही, सत्तामा बसेर सडकमा पनि दोहोरो चरित्र देखाएर जनताहरूलाई आज फेरि पनि नाङ्गो नाच लगाइराखेको अवस्था छ। र म तपाईहरु बीचमा यो कुरा पनि जगजाहेर गर्न चाहन्छु कि नेकपा एमाले नामको नक्कली कम्युनिस्टहरूलाई संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 दशक अगाडि, आजभन्दा 28 वर्ष अगाडि जुलाई 15 1997मा एउटा पत्र लेखेर त्यस पत्रमा 16 बुँदे मुद्दाहरूलाई उल्लेख गरेर तिमीहरू कम्युनिस्ट होइन, तिमीहरू कम्युनिस्ट हुन सक्दैनौ भनेर तिखो रूपमा पत्रचार गरेको अवस्था थियो। र त्यो आजसम्म पनि 2006 सालमा स्थापना भएको नेकपा एमाले आजसम्म कम्युनिस्ट हुन सकेको छैन। डाक्टर गोपाल गुरुङले कम्युनिस्ट बन्छन् कि भनेर त्यतिखेर पनि चेतावनी दिनुभएको थियो, सूचना दिनुभएको थियो। तर डाक्टर गोपाल गुरुङज्यूले 28 वर्ष अगाडि 2054 सालमा विक्रम सम्वत पत्र लेख्दा पनि अहिलेसम्म आउँदा पनि कम्युनिस्ट हुन सकेन। र यो नेकपा एमाले या कुनै पनि नेपालमा स्थापना भएका कम्युनिस्ट नामका पार्टीहरू कम्युनिस्ट नभइकन यिनीहरूको अन्त्य हुने म घोषणा गर्न चाहन्छु। यिनीहरू कहिल्यै पनि कम्युनिस्ट हुन सक्ने छैन। यो नेकपा एमाले नामधारी पार्टीमा एउटा मुद्दा उठान गरेको थियो जनवादको, त्यो पनि चाइनाबाट, चीनबाट चोरेर सन यात सेनको जनवादको नारालाई यहाँनिर सापत ल्याएर एउटा पात्र मदन भण्डारी नामको पात्रले द्वारा स्थापित गरेको थियो। अहिलेसम्म त्यही एउटा नौलो जनवादको नाममा नौलो शब्द थपेर अहिलेसम्म यो नेपालमा नक्कली कम्युनिस्टहरूले राजकाज चलाइराखेको छ, हालीमुहाली गरिराखेको छ। तर अब मंगाेल नेशनल अर्गनाइजेसन उद्घोष गरिराखेको छ कि अब तिमीले बाहिर एउटा देखाउने डाँडा र अनि भित्र चपाउने दाँत जुन प्रयोग गरिराखेका छौ, अब तिम्रो भित्र चपाउने दाँत अब मंगाेल नेशनल अर्गनाइजेसनले फुकालिदिइसकेको छ, अब तिमीले चपाउन सक्दैनौ। अब मंगाेल नेशनल अर्गनाइजेसन आधी तुफान बनेर आइराखेको छ। अब आउँदो निर्वाचनमा मंगाेल नेशनल अर्गनाइजेसन सरकारमा पुग्दैछ। अब देश चलाउन मंगाेल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू तयार हुनुपर्ने समय आएको छ। जति षड्यन्त्र गरे पनि, जति विघ्न दबाउन खोजे पनि मंगाेल नेशनल अर्गनाइजेसनले सक्दैन। एकजना सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीलाई दबाउन मार्न खोज्दा त सकेन, अहिले हजारौँ लाखौँ मंगाेल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई सम्भव छैन। त्यो दिवा सपना नदेखे हुन्छ। अस्ति भर्खरै मात्रै पनि मंगाेल नेशनल अर्गनाइजेसनलाई नेपाल सरकारको संवैधानिक अङ्ग निर्वाचन आयोगले पनि मंगाेल नेशनल अर्गनाइजेसनमाथि खेल खेलिराखेको थियो। तर लामो प्रयासका बावजुद, हाम्रो सङ्घर्षका बावजुद अहिले एक कदम माथि उठ्न सफल भएको छ। निर्वाचन आयोगले मंगाेल नेशनल अर्गनाइजेसनलाई अध्यावधिक गरेको कुरा तपाईहरूले हरेक सूचना सञ्चार माध्यमबाट थाहा पाइसक्नु भएको होला। मंगाेल नेशनल अर्गनाइजेसनको विधान अनि मंगाेल नेशनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट परिवर्तित केन्द्रीय पदाधिकारीहरूको नामावलीलाई पनि अध्यादेश गरिसकेको छ र मंगाेल नेशनल अर्गनाइजेसनलाई अब उपरान्त कुनै पनि शक्तिले छेक्न रोक्न नसक्ने कुरा यहाँहरू बीचमा जानकारी गराउँदै अन्त्यमा मंगाेल नेशनल अर्गनाइजेसन ऐतिहासिक केराबारी दोस्रो अधिवेशन बन्द सत्रबाट निर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूको सफल कार्यकालको शुभकामना दिँदै यहाँहरू बीचबाट म पनि बिदा लिन्छु। हवस् त, जय मंगाेल।
हाम्रो नयुग टिभी च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला।